सागर यता आफ्नो ड्युटीमा काम गर्दा गर्दै र आफ्नो खाना खाने टाइम समेत बिर्सेर काम गरिरहेका हुन्छन्। काम गर्दा गर्दै भोक लागिसकेपछि सागर रेस्टुरेन्टमा गएर खाना अर्डर गर्छन् र खाना अर्डर गरिसकेपछि पनि ढिलो भइसकिसकेपछि सागरले फेरि त्यही होटलवालीलाई भनिरहेका हुन्छन्, होइन मेरो खाना तयार भएन अहिलेसम्म भनेर सागरले भनिसकेपछि ती होटलवालीले भनिरहेकी हुन्छन्, अब तत्कालै म बनाएर दिइहाल्छु नि, यी एउटा कस्टमर यो रक्सी खाँदा खाँदै मातेर खालि मसँग भएका नभएका कुरा गर्दै बसिरहेका छन् र मलाई अल्मल्याइरहेका छन्, त्यसैले ढिलो भयो, म तत्काल बनाएर दिइहाल्छु भनेर ती महिलाले सागरलाई खाना बनाउनको लागि किचनभित्र गएर बनाउन थाल्छिन् र सागरले सम्झाउन कोसिस गरिरहेका हुन्छन्। यस्तो अवस्थामा तपाईँ छोटो छोटो लुगा लगाएर तपाईँ होटल चलाउनुहुन्छ, तर कस्टमरहरूले तपाईँलाई नराम्रो दृष्टिले हेर्दैन, तपाईँलाई नराम्रो दृष्टिले हेर्छन् र तपाईँ माथि आइलाग्छन् र तपाईँ के गर्नुहुन्छ भनेर सागरले सम्झाइरहेका हुन्छन्। र उता कान्छी भने आफ्नो माइतमा सुत्केरी खान गएकी कान्छीलाई भने दाजु र भाउजूले भने नराम्रो दृष्टिले हेरिरहेका हुन्छन्। यो हामीलाई जग्गा जमिन र अंशबन्डा गर्नको लागि यसले नराम्रो नराम्रो जग्गा जमिनहरू अंशबन्डा दिनको लागि यो फेरि आइपुगेछ र फेरि यसको छोरी समेत यहाँ राखेर पढाइरहेका छन्, किन यसले हामीलाई यस्तो व्यवहार गरिरहेकी छिन् त भनेर कान्छीको दाजु र भाउजूले भने कान्छीलाई फकाउन खोजिरहेका हुन्छन्। मेरो राम्रो राम्रो जग्गा जमिन मेरोमा बनाउनको लागि बुवा आमालाई भन्नु है भनेर भनिरहेका हुन्छन्। कान्छीले भने त्यो कुराहरू मानिरहेकी हुँदैनन् र त्यतिकैमा अंशबन्डाहरू गर्नको लागि कान्छीको बुवाले तयारी गरिसकेपछि भाँडाकुँडाहरू सबै बाँड्न थालिरहेका हुन्छन्। भाँडाकुँडाहरू बाँड्दा बाँड्दै एक अर्कामा तानातान भइरहेको हुन्छ र एउटा तामाको भाँडा अन्तिममा कान्छीको बुवाले यो चाहिँ हामी बुढाबुढीले नै राख्छौँ, यो हामीले पहिला मेरो खुट्टा धोएको गोडा धोएको भाँडा दिएको हो, यो हामी नै राख्छौँ भन्दा भन्दै पनि कान्छीको दाजु र भाउजूले भने खोज्न र तानातान गर्न पुगेपछि कान्छीको दाजु र भाउजू तान्दा तान्दै लडी लडी झरेपछि कान्छीको बुवा आमा र कान्छा भाइले भने हेरिरहेका हुन्छन्, के यिनीहरू मरे कि क्या हो भन्दै। अब के कान्छीको दाजु र भाउजू के मरे होला नि त, भाँडा तान्दा तान्दै र सम्पत्तिको लोभ र लालचमा पर्दाखेरि आफ्नो ज्यान पनि जोखिममा पार्दै कान्छीको दाजु र भाउजूले सम्पत्ति र भाँडाकुँडाहरू तानिरहेका थिए। अब यो जानकारी थाहा पाउनको लागि अर्को एपिसोडमा हामी पक्कै पनि लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। त सेवा, नमस्ते।
सोल्टिनी ज्यू।